मुटुको समस्या हुँदा के के लक्षण आउँछ त? एक नम्बर तपाईँको छाती दुख्न सक्छ। छाती तपाईँको बिचमा दुख्छ, एकदमै भारी भए जस्तो हुन्छ। यो सर्दै तपाईँको घाँटीमा, हातमा जान चाहिँ सक्छ र तपाईँले चाहिँ एक्सर्साइज गर्दा बेला अथवा आफ्नो बडीलाई एक्जर्सन गर्दा बेला छाती दुखाइ बेसी हुन सक्छ। नम्बर दुईमा तपाईँको सास फेर्न गाह्रो हुन सक्छ। तपाईँ सोझो बेडमा सुतिराख्दाखेरि अथवा तपाईँ निदाइसकेपछि उठेर सास फेर्न गाह्रो भएर झ्यालमा गएर स्याहाँ स्याहाँ गरिराख्नु भएको त्यस्तो पनि हुनसक्छ। नम्बर तिनमा तपाईँको खुट्टा सुन्निन सक्ने या पेट सुन्निन सक्ने खालको लक्षण पनि आउन सक्छ। चार नम्बरमा तपाईँलाई एकदमै विकनेस भइरहेको जस्तो अनुभव चाहिँ हुन चाहिँ सक्छ। नम्बर पाँचमा तपाईँको मुटुको चालमा गडबडी भइरहेको जस्तो हुनसक्छ। मुटुको चाल बढ्दै बढ्दै पनि गएको हुनसक्छ अथवा रेगुलरली बिट गरिराख्नु पर्नेमा बिचमा रोकेर फेरि बिट गरेको जस्तो खालको अनुभव तपाईँलाई चाहिँ हुनसक्छ। र लास्टमा तपाईँलाई रिङ्गटा लाग्ने, तपाईँको आँखा अगाडि एकदमै धमिलो भए जस्तो हुने, जुरुक्क उठ्दाखेरि एकदमै ढलमल भए जस्तो हुने खालको लक्षण पनि आउन सक्छ। यसको बारे एउटा फुल भिडियो मैले मेरो युट्युब च्यानलमा राखिदिएको छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ र त्यो च्यानलमा गएर अरू भिडियो हेरेर पनि च्यानललाई सपोर्ट गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।